नमस्कार, स्मार्ट कर्णालीको ब्रेकिङ न्युजमा स्वागत छ। म तीर्थ थापा। सुरु गरौँ मुख्य समाचारका शीर्षकहरूबाट। तरुण दलका महासचिव शाहीले निशुल्क मास्क वितरण गर्ने, एक महिनाको घरभाडा नलिने युवा नेता वकिल बमको घोषणा। नेपाल भारत जमुना नाकामा एक साताका लागि आवत जावत बन्द, मालवाहक सवारी साधन भने आउन दिइने। कोरोना आशंकामा सुदूरपश्चिमकी एक महिला सांसद अस्पतालमा भर्ना। भोलिदेखि लामो दूरीका सार्वजनिक यातायात बन्द, निजी सवारीलाई नरोकिने। र कैलालीमा विस्फोट, एकजनाको मृत्यु। निशुल्क रूपमा कोरोनाबाट बच्ने सामग्री बाँड्ने बताएका छन्। विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19बाट बच्न सामान्यतया मास्क, सेनिटाइजर, रुमाल, साबुन, स्वच्छता सम्बन्धी जानकारी आवश्यक पर्छन्। यसैका निम्ति स्थानीय स्तरका मानिसहरू कोरोनाका बारेमा सुनिएका खबर र सूचनाका कारण त्रसित छन्। उक्त अवस्थालाई साथ दिन गत 2074 निर्वाचनमा कालीकोटबाट प्रतिनिधि सभाका उम्मेद्वार बनेका तरुण दलका महासचिव शाही मास्क वितरण गर्ने जनाएका छन्। शनिबार महासचिव शाहीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, चुनावमा झ्याप झ्याप्ती फ्रीमा टी-सर्ट र टोपी बाँड्ने प्रत्येक दल र उम्मेद्वारले अहिले फ्रीमा उत्तिकै मास्क बाँडे हुने नि। यसरी सामाजिक सञ्जालमा आएको यो कुरालाई मलाई निकै मन छोयो। उनले अगाडि लेखेका छन् र तपाईँहरूको सुझाव एकदमै घतलाग्दो र अनुकरणीय लाग्यो। त्यसैले गएको निर्वाचनमा म उम्मेद्वार भएको निर्वाचन क्षेत्र कालीकोटमा मेरो तर्फबाट निशुल्क रूपमा मास्क वितरण गर्ने लागेको कुरा जानकारी गराउँछु भनेर भूपेन्द्रजङ शाहीले स्पष्ट पारेका छन्। त्यस्तै काठमाडौँमा घर भएका कालीकोटका युवा नेता तथा समाजसेवी वकिल बमले आफ्नो घरमा भाडामा बस्नेहरूका लागि एक महिनाको कुनै पनि भाडा नलिने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो घोषणा गरेका छन्। कोरोना भाइरसको जोखिमसँगै सरकारले चैत 9 गतेदेखि 21 गतेसम्म सार्वजनिक र निजी क्षेत्रमा प्रदान गरिने अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरेको बेला उनले सम्पूर्ण नेपालीको दैनिकी प्रभावित र कष्टकर बन्दैछ। यही असहजतालाई मध्यनजर गर्दै आफ्नो ठाउँबाट आफूसँग भएको घरमा एक महिनाको घरभाडा मिनाहा गर्ने निर्णय गर्नुभएको छ। कोरोना भाइरसको प्रकोपको डरले सबैतिर लकडाउन भएको बेला बमले एक महिनाको लागि घरभाडा नलिने घोषणा गरेर उच्च मानवीय सद्भाव देखाउन खोजेको भन्दै उहाँको चौतर्फी प्रशंसा भइरहेको छ। उहाँले भन्नुभएको छ, मैले आफ्नो कुनै पनि प्रचारबाजीको लागि यस्तो गरेको होइन। स्ट्याटस लेख्ने बित्तिकै साथीहरूले सेयर गरेर भाइरल बनाइदिनु भयो। त्रास फैलिएको बेलामा मानवीय सहयोग गर्नु कर्तव्य हो। त्यसैले मेरो घरमा भाडामा बसिरहनुभएका व्यक्तिहरूलाई एक महिनासम्म भाडा नलिने घोषणा गरेको हुँ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्दै राजपत्रमा प्रकाशित अत्यावश्यक बाहेकका सेवाहरू बन्द गर्ने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सङ्घ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक र निजी संस्थाबाट प्रदान गरिने अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्न आग्रह गर्नुभएको छ। यसअघि नेपाल सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई सहित विश्वविद्यालयका सबै परीक्षा स्थगित गरेको छ। वैशाख 3 गतेसम्म कोरोना प्रभावित मुलुकका नागरिकको आगमनमा प्रतिबन्ध लगाउने पनि निर्णय गरेको छ। त्यस्तै 25 जनाभन्दा बढी व्यक्ति भेला नहुन र वैशाख 18 गतेसम्म सिनेमा घर, रङ्गशाला, जिम, डान्स बार तथा क्लब पनि बन्द गर्न सरकारले निर्देशन दिएको छ। कोरोना भाइरसले विश्वव्यापी महामारी सिर्जना गरिरहेको बेला बाँके स्थित नेपाल भारत जमुना नाकामा एक साताका लागि आवत जावत बन्द भएको छ। भारतमा समेत कोरोना संक्रमितको संख्या बढिरहेको बेला 7 दिनका लागि रुपैडिया जमुना नाका भएर हुने आवत जावत बन्द गर्न दुवै देशका अधिकारी सहमत भएका छन्। भारतको उत्तर प्रदेश स्थित बहराइच जिल्ला र नेपालको बाँके जिल्लाका सरकारी अधिकारीहरू आज रुपैडिया बजारमा बसेको बैठकले एक साताका लागि आवत जावत रोक्ने निर्णय गरेको जिल्ला प्रशासन कार्यालय बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालय बाँकेका सूचना अधिकारी समेत रहेका उपाध्यायका अनुसार मालवाहक सवारी साधन भने आवतजावत गर्न दिइनेछ। नाका प्रवेश गर्नु अघि ती सवारी साधनका चालक सहचालकको स्वास्थ्य जाँच अनिवार्य रूपमा गरिने उपाध्यायले बताएका छन्। बैठकमा नेपालको तर्फबाट बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्का लगायतका अधिकारी सहभागी भएका थिए। भारतमा अहिलेसम्म 332 जनामा कोरोनाको संक्रमण पुष्टि भइसकेको छ भने 5 जनाले ज्यान गुमाइसकेका छन्। भारतबाट कोरोना भाइरस नेपाल भित्रिन सक्ने चिन्ताका बीच नेपाल भारत बीचका सबै नाकामा आवतजावत बन्द गर्नुपर्ने आवाज उठिरहेको छ।
कोरोनाको संक्रमण भएको आशंकामा सुदूरपश्चिमकी एक महिला सांसद अस्पतालमा भर्ना भएकी छिन्। रुगाखोकी र ज्वरोको संक्रमणपछि सुदूरपश्चिम प्रदेश सभाकी सदस्य सेती प्रादेशिक अस्पतालमा भर्ना भएको बताइएको छ। अस्पतालका इमर्जेन्सी विभाग प्रमुख डाक्टर जगदीश प्रसाद जोशीले प्रदेश सभा सदस्यलाई ज्वरोको संक्रमण देखिएपछि आइसोलेसन वार्डमा राखेको पुष्टि गरेका छन्। तर ती सांसदको नाम भने खुलाइएको छैन। उनको नमुना सङ्कलन गरी परीक्षणका लागि काठमाडौँ पठाइएको डाक्टर जोशीले बताएका छन्। तर रिपोर्ट आएको छैन। उनलाई शुक्रबारदेखि आइसोलेसन वार्डमा राखेको समेत बताएका छन्। सरकारले लामो दूरीमा चल्ने निजी सवारी साधन नरोक्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार गरेको सम्बोधनमा चैत 10 गतेबाट लामो दूरीमा सबै किसिमका यात्रुवाहक सवारी रोक्ने घोषणा गर्नुभएको थियो। यसलाई स्पष्ट गर्दै प्रधानमन्त्री कार्यालयले लामो दूरीमा यात्रा गर्ने यात्रुवाहक निजी सवारी साधन नरोक्ने बताएको छ। यसअघि यातायात व्यवस्था विभागले लामो दूरीमा कार र मोटरसाइकलमा समेत यात्रा गर्न नपाइने भनेको थियो। प्रधानमन्त्रीको घोषणालाई व्याख्या गर्दै प्रधानमन्त्री कार्यालयका सचिव तथा कोरोना भाइरसको संक्रमण रोकथामको लागि बनेको उच्च स्तरीय समितिका प्रवक्ता नारायण प्रसाद बिडारीले लामो दूरीका यात्रुवाहक सवारी साधन मात्रै रोकिने बताएका छन्। उनले एम्बुलेन्स सहित अत्यावश्यक सेवामा सार्वजनिक सवारी पनि चलिरहने जानकारी दिएका छन्। यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमाल एक जिल्लाबाट अर्को जिल्लामा जान नपाइने गरी सार्वजनिक सवारी रोकिने बताउँछन्। उपत्यकाको नाकाहरूबाट जान र आउन नपाउने गरी सार्वजनिक यातायात साधन बन्द हुने उनको भनाइरहेको छ। विभागले अझै यसबारे स्पष्ट सूचना जारी गरेको छैन, जसका कारण यात्रु अलमलमा परेका छन्। कैलालीको विकट क्षेत्र गोदावरी नगरपालिका 4 फुलबस्तीमा विस्फोट भएको छ। घटनामा अन्दाजी 35 वर्षीय नरबहादुर विकको मृत्यु भएको छ। कैलाली प्रहरी प्रमुख एसपी सुदीप गिरीका अनुसार अहिले घटनास्थलमा प्रहरी टोली गएको छ। उनका अनुसार विकले गाउँमा तामाको वस्तु फेला पारेपछि पगाल्ने क्रममा पड्किएको थियो। हवस् त, स्मार्ट कर्णालीको ब्रेकिङ न्युज अहिलेलाई सकियो। नमस्ते।